कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग, सबैसँग भएपछि उहाँहरूले चाहिँ कुनै नयाँ उहाँहरूको चाहिँ एउटा पात्र होइन।
माओवादीसँग।
प्रश्न के हो भने अझै पनि उहाँहरूले पार्टी चलाउनुहुन्छ कि सरकार, किनभने पार्टी उहाँहरूले बनाउनु पर्ने भएको छ।
पार्टी बनेको छैन।
छैन। पार्टीको सङ्गठन, किनभने अब अहिले नै 4 दर्जन जति त उम्मेदवार विभिन्न पार्टीबाट गएर भर्खर चुनाव अगाडि डेरा सरेर गएर निर्वाचित भएको न छन्। काङ्ग्रेसबाट, एमालेबाट, माओवादी, विभिन्न पार्टीबाट, मधेसवादीबाट, सबैबाट गएका छन्। एक अर्को गैर राजनीतिक जमात, सेलिब्रिटीहरू यताउता अलिक बढी छन्, जसको आफ्नो आफ्नो क्षेत्रमा योगदान छ, तर राजनीतिमा त्यति साह्रो योगदान भएको चाहिँ कहीँ देखा पर्दैन होइन। नेपालको कुनै पनि राजनीतिक सङ्घर्षमा कुनै पनि अहिलेसम्म भनौँ न अब उपलब्धि जुन सङ्घर्ष पश्चात प्राप्त भएको उपलब्धिमा उहाँहरूको योगदान खासै देखिँदैन।
भनेको राजसभाभित्रका जति पनि सांसद बनेका छन् समानुपातिक र प्रत्यक्ष हेर्दै गर्दा एकाध बाहेक राजनीति बुझेको, जानेको र पृष्ठभूमिको छैन।
अनि पृष्ठभूमि छैन।